सँग रोपेको बहर, रोपेको बहर, रामिता बुढा जाजरको ठोकर, गोर्खा मनका मन।
ए मैले सोधे नानीको घर पानी, नानीको घर पानी, दोहोरी गाउने लागे थियो रहर पानी, गोर्खा मनका माना।
आकाश पातल भए नि पानी, भए नि पानी, भुल्ने छैन म मरि गए नि, गोर्खा मनका मन।
ए थियो हाम्रो भेट हुने मिति, भेट हुने मिति, कुर्दा कुर्दै बेहाल्छु यस रीति, गोर्खा मनका माना।
चौतारीमा दिनभरि पर्खिए, दिनभरि पर्खिए, रात परेपछि साँझमा घर फर्किए, गोर्खा मनका मन।
ए परे पनि जे गर्ने मैले, जे गर्ने मैले, भन नानी कहिले हो बे गर्ने, गोर्खा मनका माना।
उहिले माया खै पनि लाछुइन, खै पनि लाछुइन, बिहे गर्ने उमेरै भा छैन, गोर्खा मनका मन। झ्यापै मायालाई हाल भने नि, ठिक छैन जमाना।
माटै छुटेर जाउँला, छुटेर जाउँला, कहिले कसो भेट पनि गरौँला, गोर्खा मनका माना।
दिना दिना हुन्थ्यो नि भेट, हुन्थ्यो नि भेट, मलाई पनि फोन कल गरे त, गोर्खा मनका मन। झ्यापै मायालाई हाल भने नि, ठिक छैन जमाना। ए है हिमालय हिउँ पर्यो माथि कैलाशैमा, ए है जुनी बित्ने हो कि मायाको आशैमा। हे सरर हावा चल्यो वनमा।
सब्सक्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई।
आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुतकर्ता विनोद कुमार घरती यानि कि रिदम बाबु। तपाईँको माझमा मैले आज जाजरकोटका एकजना सानो बहिनी हुनुहुन्छ र उहाँसँग उहाँको बुवा हुनुहुन्छ। केही क्रियाकलापहरू त तपाईँलाई मैले फ्रेममा देखाइहालेँ अगाडि नै होइन। उहाँसँग आज रमाइला गफगाफ गर्ने प्रयास गरेर मैले चाहिँ यो कार्यक्रमलाई समेत मिलाएको छु। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र जाजरकोटमा भएर मैले पछिल्लो समयमा नयाँ ऊर्जाशील हस्तीहरूलाई देखाउने प्रयासमा धेरै भाइ बहिनीहरूलाई मैले चाहिँ यस टेलिभिजनमा चाहिँ देखाउने प्रयास गरिरहेको छु। पछिल्लो समयमा जाजरकोटमा रहेका उदाउँदा कला भएका, बाल कला भएका, लुकेका कला भएका हस्तीहरूलाई चाहिँ देखाउने प्रयासमा आज जाजरकोटका भेरी नगरपालिका वडा नम्बर 10 भुर्का सानो बहिनी र एकजना उहाँकै बुवा हुनुहुन्छ मेरो साथमा। उहाँलाई ढिला नगरेर स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
स्वागत छ नानी।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि होइन?
सन्चै छु।
तपाईँ आज कहाँ आउनुभएको छ थाहा छ?
गीत गाउनु।
गीत गाउन आउनु भएको छ। घर जाजरकोट भएर जाजरकोटमै आउनु भएको छ होइन?
हजुर,
ठिक छ नि होइन? सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि तपाईँ आज चिटिक्क परेर आउनु भएको छ, यो पुरा हुन्छ नि मगर ड्रेसमा सजिएर आउनु भएको छ, खास के हो यो?
ओ म गरिदिनुहोस्।
मगर ड्रेसमा आउनु भएको छ होइन? यति बेला मेरो साथमा चाहिँ शान्तबहादुर बुढा र उहाँको छोरी रमिता बुढा हुनुहुन्छ। नानीले चाहिँ राम्रो गीत गाउनुहुन्छ र उहाँले चाहिँ ट्र्याकमा पनि गीत गाउनुहुन्छ र प्लस राम्रो नृत्य गर्नुहुन्छ भन्ने सुनेपछि मैले स्टार टेलिभिजनमा चाहिँ तपाईँको माझमा उहाँका केही क्रियाकलापहरू, उहाँका केही प्रस्तुतिहरू देखाउने प्रयासमा चाहिँ सानो बसाइ गरेको छु। तपाईँलाई कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। अबको बसाइ चाहिँ उहाँसँग केही भलाकुसारी हुनेछ, उहाँसँग आत्मीयता भएको केही साङ्गीतिक कुराकानी हुनेछ यति बेलाको समयमा। के छ नामु, के छ तयारी अहिले? मैले चाहिँ भत्तै गीत गाइहाल्नु पर्ने टाइपको के छ? गीत गाउन आउँछ नि होइन?
हजुर।
राम्रै आउँछ नि होइन?
हजुर।
अब पछिल्लो समयमा बाल कलाकार, बाल कलाकार भन्ने चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको छ होइन?
हजुर।
त्यही विषयमा तपाईँ चाहिँ उहाँ कति वर्षको हुनुभयो अहिले?
हजुर।
यहाँ चाहिँ 6 वर्षको।
6 वर्ष हुनुभयो होइन?
हजुर।
ठिक छ। 6 वर्षको बाल भनेपछि अहिले चाहिँ तपाईँले चाहिँ तपाईँ जत्रै उमेर भएको कोही हुन्छ नि मिडियामा कसैलाई देख्नु भएको छ तपाईँ जत्रै उमेर भएको?
हजुर। हजुर।
खै नाम भन्नु त, कसलाई देख्नु भएको छ?
आयुष्मान।
आयुष्मा गौतम अनि अरू ए कमला घिमिरेलाई पनि देख्नु भएको छ होइन?
कमला घिमिरे।
उहाँले गीत गाउनुहुन्छ होइन? आउनु भएको छ कार्यक्रममा हो? के छ त उहाँहरूलाई नै डेडिकेटेड गरेर तपाईँले चाहिँ कुन गीत गाउनुहुन्छ फर्स्टमा? ल गीत गाइदिनु नि त भाइ, मिठो आवाजमा कुन गीत गाउनुहुन्छ?
झ्याउरे झ्याउरे।
झ्याउरे गीत गाउनुहुन्छ? कुन गीत?
झ्याउरे।
ल त्यही झ्याउरे गीत गाइदिनु त, कस्तो छ?
ए है हिमालय हिउँ पर्यो माथि कैलाशैमा, ए है जुनी बित्ने हो कि मायाको आशैमा, हे सरर हावा चल्यो वनमा, हे तैको माया साँचेकै छु मनमा, सरर हावा चल्यो वनमा, हेतैको माया साँचेकै छु मनमा, हेतैको माया साँचेकै छु मनमा, सरर हावा चल्यो वनमा, हेतैको माया साँचेकै छु मनमा, हेतैको माया साँचेकै छु मनमा। यति नै भन्नुपर्छ।
यति नै छ है।
हजुर।
साह्रै निकै नै राम्रो मिठो आवाजमा यो झ्याउरे गीत गाउनुभयो बहिनीले। खुसी लाग्यो, तपाईँको आवाज पनि साह्रै मिठो छ भन्न चाहन्छु टेलिभिजनबाट। अनि तपाईँले चाहिँ के छ दोहोरी गाउने सम्भावना के छ? दोहोरी गाउनुहुन्छ? कुन गीतमा दोहोरी गाउनुहुन्छ?
हजुर। गोर्खा मनकामना।
गोर्खा मनकामना।
हजुर।
अब दोहोरी गाउनलाई चाहिँ बुवासँगै गाउनुहुन्छ कि अरू कोही भए पनि गाउनुहुन्छ तपाईँले?
ड्याडीसँग।
ड्याडीसँगै गाउनुहुन्छ? के छ हाम्रो त्यो कार्यक्रम गरौँ त अहिले?
हजुर।
खै बुवालाई एउटा गीत गाइदिउँ त ल, एउटा ट्याक्क पारेर ल मिठो आवाजमा।
हजुर।
मैले सुरु गरेँ।
यता छोरीबाट
हे पिपलसँग रोपेको बहर, रोपेको बहर, रामिता बुढा जाजरको ठोकर, गोर्खा मनका मन, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ल तपाईँ।
ए मैले सोधे नानीको घर पानी, नानीको घर पानी, दोहोरी गाउने लागे थियो रहर पानी, गोर्खा मनका माना, झ्यापै मायालाई हालौँ भाडे नि, ठिक छैन जमाना।
आकाश पाताल भए नि पहानी, भए नि पहानी, भुल्ने छैन म मरि गए नि, गोर्खा मनका मन, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। भए नि पहानी, भए नि पहानी, भुल्ने छैन म मरि गए नि, गोर्खा मनका मन, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए थियो हाम्रो भेट हुने मिति, भेट हुने मिति, कुर्दा कुर्दै बेहाल्छु यस गोर्खा मनका जमाना। भेट हुने मिति, भेट हुने मिति, कुर्दा कुर्दै देखा छु यस त्यति गोर्खा मनका माना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
चौतारीमा दिनभरि पर्खिए, दिनभरि पर्खिए, रात परेपछि साँझमा घर फर्किए, गोर्खा मन कामना। झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना। दिनभरि पर्खिए, दिनभरि पर्खिए, रात परेपछि साँझमा घर फर्किए, गोर्खा मन कामना। झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना।
ए परे पनि जे गर्ने मैले, जे गर्ने मैले, भन नानी कहिले हो बे गर्ने गोर्खा मनका माना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। जे गर्ने मैले, जे गर्ने मैले, भन नानी कहिले हो बे गर्ने गोर्खा मनका माना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
मुले माया कहीँ पनि लाछुइन, कहीँ पनि लाछुइन, बिहे गर्ने उमेरै भा छैन, गोर्खा मन कामना। झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना।
कस्तो हाल्यो सानो।
कहीँ पनि लाछुइन, कहीँ पनि लाछुइन, बिहे गर्ने उमेरै भा छैन, गोर्खा मन कामना। झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना।
हे अब तिमी मेरै भर पर, मेरै भर पर, दोरी छोरा पराइमा ध्यान गर गोर्खा मनका माना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। मेरै भर पर, मेरै भर पर, दोरी छोरा पराइमा ध्यान गर गोर्खा मनका माना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे बाटो आफैले मर्छु नि, आफैले मर्छु नि, दोरी गहना मैले नि छोड्छु नि, गोर्खा मन कामना। झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना। आफैले मर्छु नि, आफैले मर्छु नि, दोरी गहना मैले नि छोड्छु नि, गोर्खा मन कामना। झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना।
अहिले दोरी गाउँछु अनि भोलि बिहे गर्छु। हे देउता सानो पासपोर्ट र झोला, पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट्न होला गोर्खा मनका माना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। पासपोर्ट र झोला, पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट्न होला गोर्खा मनका माना। झ्यापै मायालाई हालौ भने नि ठिक छैन जानै पर्यो, कमाएर ल्याउनु पर्यो होइन? घरमा बसेर त मायाले पुग्दैन त, ए पुग्दैन त मायाले घर, मायाले घर, रुँदै बाटो छेक्ने काम नगर गोर्खा मनका माना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, पुग्दैन घर, पुग्दैन घर, रुँदै बाटो छेक्ने काम नगर गोर्खा मनका माना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
तिमी जाने जाँदै म चहडी, जाँदै म चहडी, मिल्दैन र लैजान मलाई गोर्खा मनका मन, झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना, जाँदै म चहडी, जाँदै म चहडी, मिल्दैन र मलाई नि लैजाने गोर्खा मनका मन, झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना।
हे जानु नदिने विदेश त जानु पर्यो के अरे होइन? हे तिमीसँग हे यो माटै छुटेर जाउँला, छुटेर जाउँला, कहिले कसो भेट पनि गरौँला गोर्खा मनका माना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, छुटेरै जाउँला, छुटेरै जाउँला, कहिले कसो भेट पनि गरौँला गोर्खा मनका माना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
दिना दिना हुन्थ्यो नि भेट, हुन्थ्यो नि भेट, मलाई पनि फुनकल गरे त गोर्खा मनका मन, झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना, हुन्थ्यो नि भेट, हुन्थ्यो नि भेट, मलाई पनि फुनकल गरे त गोर्खा मनका मन, झ्याप्पै मायालाई हाल भने नि ठिक छैन जमाना।
होइन। त्यसमा चाहिँ पहिला चाहिँ बच्चै छु, विवाह गर्नु हुँदैन जस्ता कुराहरू, अनि त्यस पछाडि फेरि प्रेमिल भावमा गएर छुट्नु हुँदैन, विदेश जानुपर्छ, घरमा काम के भन्छ पैसा छैन होइन, हामी चाहिँ घर छोडेर जानुपर्छ। अनि उहाँ अनि के भन्छ प्रेमीले चाहिँ जानु हुँदैन, छोडेर जानु हुँदैन टाइपका यस्ता खालका प्रेममा आधारित भएका केही गीतहरू उहाँले गाउनुभयो होइन। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन। उहाँ हुनुहुन्छ जाजरकोट दुर्गम क्षेत्र, जहाँ कुनै कुरामा पनि पोख्त नभएको ठाउँ, सबैले थाहा पाउनु भएको जिल्ला जाजरकोट। जाजरकोटमै जन्मिएका, जाजरकोटमै हुर्किएका, जाजरकोटको फेरि नगरपालिका नम्बर 10 धुरे के भन्छ धुरुमा जन्मनुभएका उहाँ दुवैजना बुवा छोरी हुनुहुन्छ। उहाँले चाहिँ यो सानो 6 वर्षीय उमेरमा यति राम्रोसँग गीत गाउने कला भएर पनि कतै पनि पोख्त गर्ने ठाउँ नपाएर उहाँ चाहिँ यहाँसम्म पुग्नु भएको छ। धेरै धन्यवाद छ यहाँलाई चाहिँ। के छ तपाईँको बच्चैदेखि तपाईँले गीत गाउन सुरुवात गर्नुभएको थियो या त भर्खरै गाउन सिक्नु भएको थियो? के छ बच्चै मतलब भनेको 2-3 वर्ष हुन्छ नि, 4 वर्ष 5 वर्ष भनेको हुन्छ नि, तपाईँ त 6 वर्षको हुनुभयो नि त होइन। के छ 4-5 वर्षको हुँदाखेरि तपाईँलाई गीत गाउने के थाहा थियो कि
अनि स्कुल जाँदाखेरि अनि गुनगुनाउँदै गाउँथेँ, गाउँथेँ।
गीत गाउनुहुन्थ्यो? कतिमा पढ्नुहुन्थ्यो तपाईँ?
2 क्लासमा।
त्यो क्लासमा पढ्नुहुन्छ? बोर्डिङ कि स्कुलमा?
स्कुलमा।
स्कुलमा पढ्नुहुन्छ। हो, के छ बाबाले के भन्नुहुन्छ, गीत गाउनुपर्छ छोरी अनि भन्नुहुन्छ?
हजुर।
हो, के के भन्नुहुन्छ?
गीत गाउन पर्छ अनि कलाकार बन्ने
के कलाकार बनिदिने हो त?
मैले पनि अनि कलाकार बन्ने धोको छ। गीत सङ्गीतलाई धेरै माया गर्न चाहन्छु, कलाकार बन्ने धोको छ। अनि
हो, गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ हो।
हजुर।
अनि के भन्छ, अहिलेसम्म त कतै गाउनु भएको छ? अहिलेसम्म कतै यस्तो कार्यक्रम भएको छ कतै?
हजुर।
कहाँ कहाँ गाउनुभयो अहिलेसम्म?
कार्यक्रम कालपुर बेला थियो, त्यहाँ गाएको, अनि चौजारे एफएममा गएर गाएको।
गाउनु भएको थियो? कुनै युट्युबमा कतै टेलिभिजनमा कसैले देखाउनु भएको थियो तपाईँलाई? अहिलेसम्म कसैले छैन होइन? मलाई चाहिँ पारिवारिक भविष्य जान मन लाग्यो तपाईँहरूको यो अवस्था देखेर होइन। यति राम्रो गीत गाउनुहुन्छ बच्चाले होइन। के छ तपाईँको घरमा मम्मी कहाँ हुनुहुन्छ?
घरै हुनुहुन्छ।
घरमै हुनुहुन्छ?
हजुर।
मम्मीले के भन्नुहुन्छ? गीत गाउनुपर्छ छोरी भन्नुहुन्छ? भन्नु हुँदैन, गीत गाउने होइन भन्नुहुन्छ? बाबाले सपोर्ट गर्नुहुन्छ, मम्मीले गर्नु हुँदैन हो?
हजुर।
यति बेलासम्म तपाईँहरूलाई बहिनीको निकै राम्रो गीत सुनायो क्यारे। विडम्बना बहिनीको चाहिँ शरीरमा यति यस्तो दाग रहेछ होइन। यो दाग चाहिँ के भन्छ, यो कसरी के गर्नुभयो तपाईँले? यो यस्तै बच्चामा यस्तै भएको के भएको?
बच्चामा यस्तो भन्दाखेरि सर, यो जन्मिँदाखेरि के अरे भदौको जन्मिनेमाथि यो साउनको महिना जन्मी, अलिक कुमुली थिए कि कुमुली भएपछि
भनेपछि 9 महिना जन्मिएको र 8 महिनामा जन्मिएको हो।
8 महिनामा जन्मियो।
त्यसपछि के भएको?
त्यस पछाडि यो केही पनि भएको थिएन। अनि बाले सर्दा सर्दाखेरि अझ ठुलो हुँदा हुँदा यस्तो निक्ल्यो।
यस्तो निक्लियो होइन।
हजुर।
अनि क्यामेरा, मेरो क्यामेरा जुम गरौँ त, यसलाई यता जुम गरेर यसलाई देखाउँ। यो देखिरहेको छ, त्यहाँ देखिरहेको छ दर्शकबिन, यो यस्तो खालको छ होइन। यो आनो उब्जी रोग भनौँ या त यो के खालको भनौँ, यो यसको शरीरमा चाहिँ यस्तो यस्तो दाग छ। के छ यो अन्त कता कहाँ कहाँ छ?
ए पछाडि पनि छ सर।
खै यो क्यामेरामा जुम गरेर यो पुरै पुरै शरीरमा छ है, यस्तो खालको छ है,
हजुर, यो त हजुर दबाईले हाल्थ्यो।
दबाई लगाएर भएको है।
हजुर।
के छ यो उपचार गर्न लिनुभएको थियो तपाईँले?
लगेको अब मस्तै पैसा ल्याउनुपर्छ भन्थ्यो, पैसा पुगेन आयो।
कहाँ लिनुभयो?
जिरो साठी।
हजुर, जिरो सात नेपालगञ्ज लिनुभयो होइन?
जिरो साठी। हजुर।
नेपालगञ्ज लगेर उपचार गर्दा पनि भएन हो।
भएन।
त्यही त।
त्यस्तो राम्रो ठाउँमा त्यस्तो पाइन्छ।
के छ उपचार? पैसा भएपछि उपचार सम्भव छ कि के छ?
पैसा भएपछि अब उपचार होला जस्तो छ। अब त्यो डाक्टरले पनि यता चेक गर्नुभयो।
के छ घरमा त्यस्तो पैसा गर्ने सम्भावना तपाईँसँग कस्तो छ?
छैन सर अहिलेसम्मलाई अब त्यस्तो सम्भावना।
के छ तपाईँको कसैले उपचार खर्च भनेर कसैले पैसा दिएपछि छोरीलाई उपचार गर्न लिनुहुन्छ त?
हजुर।
लिनुहुन्छ होइन? आदरणीय दर्शकबिन, तपाईँलाई फ्रेममा देखाएँ क्यारे मैले, बहिनीको निकै राम्रो आवाज छ। 6 वर्षको उमेरमा, यति सानो उमेरमा यति राम्रो गीत गाउनु भनेको कुनै चान्चुने विषय हो, not a joke, यो कुनै जोक गरेको होइन। तपाईँलाई लाइभ देखाएको छु मैले यति बेलाको समयमा है। बहिनी चाहिँ आवाज चाहिँ त्यत्तिकै दमदार छ है। र उहाँलाई के गर्ने विडम्बना, उहाँको शरीरमा यति धेरै दाग छ। यो दाग यस्तो खालको यो उपचारको लागि चाहिँ केही पैसा भएसम्म चाहिँ उपचार हुन्छ भन्ने चाहिँ उहाँले आशा गरिरहनु भएको छ र डाक्टरले पनि उहाँलाई त्यो खालको आश्वासन दिएको छ। भनेपछि यो भिडियो हेरिसकेपछि अथवा कुनै डाक्टरले हेर्नुभयो होला अथवा कुनै समाजसेवीले हेर्नुभयो होला, यो भिडियो हेरिसकेपछि यो बच्चालाई केही सक्दो सहयोग गर्न सक्नुहुन्छ भने कृपया तपाईँले आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर, आफ्नै भाइ सम्झेर सहयोग गरिदिनु होला भन्ने पनि अपेक्षा गर्छु यताबाट। यो बच्चाको अवस्था यस्तो छ अहिले, शरीरभरि यस्तो खालको छाला नै यस्तो समस्या छ, छालामा कमजोर, यसलाई के भन्छ यो रोगलाई पनि थाहा भएन। यदि जानबुझ भएको डाक्टरहरूले नि यो भिडियो हेर्न पाउनुभयो भने प्लिज तपाईँलाई चाहिँ तपाईँको त्यो सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा तपाईँले छोडिदिनु होला भन्न चाहन्छु। कृपया यदि कोही हुनुहुन्छ समाजसेवी भनेपछि यो बच्चाको लागि केही सोच्नुपर्छ हामीले पनि भन्न चाहन्छु। अर्को कुरा, यो बच्चालाई चाहिँ यो के भन्छ, यो गायन क्षेत्रमा केही अग्रस्थानमा लिनु छ अथवा यो बच्चाको भविष्यको लागि केही सोच्नु छ भने तपाईँले कृपया सहयोग गर्ने मन भएसम्म यो कमेन्ट बक्समा छोडिदिनु होला। तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा मैले नम्बर पनि छोडिदिन्छु र सबै डिटेल्सहरू त्यसमा छोडिदिएको हुन्छ, त्यसमा कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु। बच्चाको लागि के भविष्य हेर्नुहोस् हामीले, आवाजमा त्यतिकै दमदार छ र पनि घरमा आर्थिक अवस्था कम भएको र गर्न पनि कठिनाइ भएको कारण हामी अहिले यो अवस्थामा छौँ है। उहाँ मिडियामा आउनु भएको छ। यति सानो उमेरमा मैले टेलिभिजनमा गीत गाउनुपर्छ, मैले अन्तर्वार्ता दिनुपर्छ, रेडियोमा गएर बोल्नुपर्छ जस्ता अनेक विषयमा बोल्न सक्ने निकै नै ठुलो प्रतिभा भएकी बहिनी रमिता बुढा मेरो साथमा हुनुहुन्छ र उहाँको बुवा शान्त बुढा मेरो साथमा हुनुहुन्छ। अगाडि केही दोहोरीहरू तपाईँलाई देखायौँ क्यारे, केही ट्र्याकिङमा गीत सुनायौँ क्यारे, होइन? त्यति मात्रै नभएर जाजरकोट जस्तो दुर्गम क्षेत्रमा जन्मिएर यतिसम्म हुनु भनेकै हाम्रो लागि, जाजरकोटको लागि ठुलो गर्वको कुरा हो है। भन्न चाहन्छु त्यति बेला दर्शकवृन्द, तपाईँको लागि मैले यो भिडियो ल्याएको छु। तपाईँलाई कस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला भनेर नै मैले तपाईँको लागि यति धेरै मिहिनेत गरेर यो भिडियो बनाएको छु। तपाईँहरू सबैले माया गर्नुहुनेछ भने चाहिँ यताबाट भन्न चाहन्छु, किनकि कलाकार भएका पनि सबै उस्तै हुँदैनन् है। तपाईँलाई अवगतै भएको कुरा हो, सबै बच्चा बच्ची एउटै हुँदैनन्, त्यो पनि तपाईँलाई अवगतै भएको कुरा हो। जस्तै उदाहरणको लागि कमला घिमिरे बहिनी र आयुष्मा गौतम जस्ता सामाजिक सञ्जालमा अहिले बेसरी नै उदाएका बाल हस्तीहरू हुन्। त्यही लगत्तै जाजरकोटमा पनि यो उदाउँदो कला भएकी एक हाम्रो माझमा रमिता बुढा बहिनी हुनुहुन्छ। उहाँकोलाई पनि हामीले सम्मान गर्नुहुन्छ भन्ने यताबाट अपेक्षा राखेको छु। भन्न चाहन्छु बसाइमा तपाईँलाई कस्तो लाग्छ यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई प्रतिक्रिया दिनुहोला है। म ढिला नगरेर यो बिचमा म बहिनीलाई केही गीत, अन्य गीतहरू पनि गाउन लगाउँछु, तपाईँलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनुहोला। अहिले नानु यो बाहेक अरू कुनै गीत के छ अवस्था? अरू कुनै गीत गाउनुहुन्छ अरू?
हजुर।
ल एउटा कुनै गीत गाउनु त अब अन्तिम कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ हामी।
लोकगीत।
लोकगीत, ल लोकगीत गाइदिनु है।
नजाऊ है मायालु एक्लै छोडेर, बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जान दिन मन लाग्छैन कपालु कोरेर। नजाऊ है मायालु एक्लै छोडेर, वर्ष दिन भा छैन तिमीलाई जान दिन मन लाग्छैन कपालु कोरेर। नजाऊ है मायालु एक्लै छोडेर।
साह्रै मिठो गीत गाउनुभयो होइन। अनि तपाईँले आयुष्मा गौतम कमला घिमिरे भन्ने नाम त तपाईँले अघि आफै भन्नुभएको छ होइन? हो, उहाँहरूको गीत सुन्नु भएको छ?
हजुर।
कुन गीत सुन्नु भएको छ?
हजुर। चिया छानेको।
कसको गीत हो त्यो?
कमला घिमिरेको।
ल चिया छानेर ल खै कमला घिमिरे दिदीलाई चाहिँ डेडिकेट पारेर उहाँकै गीत गाइदिनु नि त एउटा है। है
जान्दिनँ त्यस्तो।
जान्नु भएन? थोरै पनि जान्नु भएन? चिया छानेको गीत जान्नु नै भएन तपाईँले? त्यति राम्रो कलाकारले गीत गाएको
त्यस्तो कहिले गाएको छैन।
कहिले गाउनु भएन, ट्राई नै गर्नु भएन है? अरू कुन कुन गीत गाउनुभयो त अनि कमला घिमिरे दिदीको?
अरू केही नै, अरू मेरो
अरू कुन कुन गीत गाउन आउँछ त्यो बाहेक?
अरू देखाएको थिइनँ, त्यस्तो मात्र देखेको थिएँ उनीहरू।
आयुष्मा गौतम दिदीको देख्नु भएन?
देखिनँ।
देख्नु भएन, कसैको हेर्नु भएन होइन?
छैन,
भनेपछि घरमा तपाईँको त्यस्तो खालको इन्टरनेट युट्युब सुट्युब केही छैन?
छैन, केही छैन, काम पनि गर्दैन सर त्यतातिर। अब कुनै पनि त्यति राम्रोसँग काम गर्दैन। अब युट्युब हेर्ने यता फेसबुक चलाउने हुन्छ,
फेसबुक चलाउनुहुन्छ तपाईँ?
चलाउने काम गर्दैन,
फेसबुक पनि चल्दैन, युट्युब पनि चल्दैन होइन?
चल्दैन। हजुर, यतैतिर चौधारी यतै घरमातिर बसिरहेको सर।
भनेपछि छोरीको भविष्य के छ होइन?
हजुर,
छोरीलाई केही सुधार्नु पऱ्यो होइन, र सङ्गीतको लागि केही गर्नु पऱ्यो होइन? अनि अरू गीत गाउन मन लाग्थ्यो मलाई त, छोड्नै मन लागेन, के गर्नु
गाइदिनुहोस्,
भन्नु त?
हे आज यति बसबसी जाम क्या हो भन, यति मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ ऐना हेर्नु त्यसरी माया सर्दा छ, ऐना हेर्नु त्यसरी माया सर्दा छ। यतिसम्म त्यति नै भन्नुपर्छ।
त्यति नै हो।
हजुर,
अब हामी अन्तिम अन्तिम चरणमा छौँ होइन? अब के गरौँ, गीत गाउने हो कि के गरौँ?
गाउने हो।
आदरणीय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ स्टार टेलिभिजन। स्टार टेलिभिजनमा विभिन्न खालका कार्यक्रमहरू जुटाउने गर्छु बेला बखत समय मिलाएर। लगतै जाजरकोटमा रहेका उदाउँदा हस्तीहरूलाई देखाउने प्रयासमा म ओह्रालो खटिरहेको छु। तपाईँलाई कस्तो लाग्छ? आगामी मेरा अघिल्ला एपिसोडहरू पनि तपाईँले हेर्नु भएको छैन भने हेरिदिनु होला होइन? त्यही भएको कारणले मैले चाहिँ यो बसाइमा भने जाजरकोटको फेरी नगरपालिका वार्ड नम्बर 10 बोर्ड स्थित एक बुवा छोरीलाई चाहिँ यो टेलिभिजनमा देखाउने प्रयास गरेँ। यति बेलासम्म मैले उहाँहरूलाई चाहिँ दोहोरी गीत गाउन लगाएँ। साह्रै मिठो आवाजमा उहाँले दोहोरी गीत गाउनुभयो। क्या तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन भन्न चाहन्छु। अन्तिममा हामी अहिले अन्तिममा छौँ। तपाईँ यो टेलिभिजन हेरेर तपाईँको आवाज सुनेर सुन्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँले के सन्देश दिन चाहनुहुन्छ भन्नु त?
धन्यवाद गर्न चाहन्छु।
अरू
यति नै।
त्यति नै भन्न चाहनुहुन्छ होइन? मेरो भिडियो सबैले हेरिदिनु होला होइन?
मेरो भिडियो सबैले हेरिदिनु होला भन्न चाहन्छु। नमस्कार।
सबैले हेरिदिनु होला। युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सबैले सेयर गरिदिनु होला होइन?
हजुर
हो, त्यही त हो नि होइन? त्यही भन्न चाहनुहुन्छ हो।
हजुर,
अबको बसाइबाट पनि हामी छुट्टिनु पर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूको लागि यो भिडियो कस्तो हुनेछ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँले यो भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला। 3 करोड जनता समाज, 3 करोड जनतामाझ तपाईँले यो भिडियोलाई पुर्याइदिनु होला भन्न चाहन्छु। यो उदाउँदो कला, यो उदाउँदो हस्तीलाई तपाईँले सबै सामाजिक सञ्जालमा तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु भयो भने तपाईँको एउटा सेयरले धेरै भ्यू पाउनेछ र केही यो बच्चाको लागि, यो छोरीको लागि पनि केही सहयोग हुनेछ। यदि राम्रो गीत गाउन सक्ने बच्चालाई कुनै ठाउँमा स्थान मिल्नेछ। अहिले जस्तै कि नेपालमा पुरै हाइलाइटमा भएको जो इन्द्रेणी कार्यक्रम छ नि जुन हो, त्यो कार्यक्रममा पनि यस्ता खालका हस्तीहरूले चाहिँ त्यो ठाउँमा गएर गीत गाउन पाउने अवसर मिलोस् र यो कार्यक्रम लोकप्रिय कार्यक्रमबाट म तपाईँलाई शुभकामना दिन चाहन्छु। छोरी, तपाईँको उज्जवल भविष्यको शुभकामना छ भन्दै आजको बसाइबाट म
धन्यवाद धन्यवाद तपाईँलाई पनि
बिदा माग्न चाहन्छु है।
भन्न चाहन्छु।
सबैलाई बबाई गर्नु है।